अब हिन्दु राज्य भन्ने एउटा हुन्छ, अब कस्तो छ भने त्यो माग अहिले व्यापक रूपमा चलि पनि रहेछ। हिन्दु राज्य भन्ने कस्तो हो भने त्यो सङ्कुचित राज्य होइन। जस्तो भनौँ न अब मुस्लिम राज्य, क्रिस्चियन राज्य जस्तो होइन त्यो। हिन्दू राज्यमा एउटा अर्को, हिजो म हेर्दै थिएँ कि त्यहाँ टिभी हेर्दै थिएँ, यो उसको बारेमा चलिराखेको थियो, बडो राम्रो कुरा चलिरहेको थियो, भागवत अहिले चलिरहेको छ पशुपतिनाथमा। त्यहाँ हाम्रो सुदूरपश्चिमको प्रदेश प्रमुख के मिया भन्नेलाई प्रमुख अतिथि बनाएर ल्याइयो। उहाँले पनि बडो राम्रो भाषण गर्नुभयो। र हिन्दू राज्यमा मुसलमानले सबभन्दा आपत्ति त मुसलमानलाई हुनुपर्ने, मुसलमानले झन् गौरव गर्छन्, ए हामी गयौँ कहीँ बाहिर गऱ्यो भने we are the citizens Muslims of the Hindu state भनेर हामी गौरव गर्छौँ भन्थे। मलाई मेरा साथीहरूले त्यस्तो भन्थे। मुस्लिमहरूले झन् उ गर्नुपर्ने। यहाँ सबभन्दा आपत्ति कसलाई भयो हिन्दु राज्य बनाउनु? क्रिस्चियनहरूलाई भयो। क्रिस्चियनहरूलाई किन भयो? किनभने यहाँ उत्तरतिर भेगमा जानुभयो भने सबलाई क्रिस्चियन बनाइराखेको छ, लोभ लालच यसो उसो गर्दा हुँदा हुँदा एउटा रमाइलो कुरा मेरो आफ्नो केटकेटीको अवस्थामा मका घरमा बस्ने एउटा मानिस हुनुहुन्थ्यो, रुपैडिया, म नेपालगञ्जको मान्छे, रुपैडियाबाट धर्म प्रचारक मिसनबाट आउँथे, महिलाहरू आउँथे। उनले लोभ लालच दिएछन्, ए तिमीले क्रिस्चियन भयो भने राम्रो राम्रोसँग बिहा गर्न पाउँछौ भनेछन्। त्यो मान्छे क्रिस्चियन भयो। त्यहाँबाट भेट्न आयो, त्यसलाई काइला भन्थ्यो। ए काइला के भयो भने, खै हजुर न बिहा गरिदिए न के गरिदिए, क्रिस्चियन धर्म बनाइदिए भने। यस्तो किसिमको चाहिँ उनीहरूको छ। अब अहिले पनि उत्तर भेगमा के के भइरहेछ त्यो त भइ नै रह होला। त्यस हुनाले अब एकाएक संविधान आएको हुनाले अब नमालुम यसमा पछाडि कसैको हात छ कि, अब त्यो भन्न सक्दिनँ। र बहुतै हतारमा आयो, राम्रोसँग विचार पनि भएन। र यसमा चाहिँ विभिन्न कुरा, अब संसदीय सुनवाईको आवश्यकतै छैन, त्यो किन बनाइएको हो र त्यसले कुनै खास काम गरे पनि देखिँदैन। त्यस्तै किसिमको अर्को यहाँ मार्मिक प्रश्न कि प्रजातन्त्र भयो, संसदीय व्यवस्था छ भने त्यसमा प्रतिपक्षी अवश्य हुनुपर्छ र प्रतिपक्षी पनि कस्तो सबल प्रतिपक्षी हुनुपर्छ। यहाँ त प्रतिपक्षीको प्रश्नै छैन, खालि के छ भने आफ्नो स्वार्थ कसरी पुरा गर्ने हो त्यो भयो भने अब हुँदा हुँदा काङ्ग्रेसको एउटा नीति छ, नेपाली कङ्ग्रेसको, एमालेको एउटा नीति छ। अब यी दुईटै पूर्व र पश्चिमतिर फर्केका पार्टीहरू हुन् पहिले चाहिँ, अब अहिले गठबन्धन बनाउन आए भनेपछि अब को प्रतिपक्ष हुने को नहुने। अब प्रतिपक्ष भनेका हाम्रो अब जान्नुभयो हाम्रो प्रचण्डजी र हाम्रो के अरे लामिछानेजी र माधवजी, अब उहाँ मात्रै प्रतिपक्षमा बस्नु होला। उहाँले पनि अब उहाँसँग त 2/3 बहुमत छ, अब त्यो 63 जनाको प्रतिपक्षले कतिसम्म काम गर्छ कुन्नी, अब त्यो त हेर्नु बाँकी नै छ। त यी सब कुराहरू छँदैछन् कि। त्यसो भए प्रतिपक्ष अब ब्रिटिस पार्लियामेन्टमा देख्नु हेर्नुहोस्, अहिले लेबरले जित्यो, कन्जर्भेटिभको राज गरिरहेको थियो लेबर, उनीहरूले अवस्था अनुसार परिवर्तन गरिराखेका हुन्छन् र प्रतिपक्ष पनि त्यस्तै सबल छ। र उहाँ चाहिँ संविधान नभए पनि त्यो चाहिँ प्रजातन्त्रको जननी मानिन्छ उसलाई, बेलायतलाई। र हामी कहाँ किसिम किसिमका संविधानहरू छन् त्यहाँ उसमा। अब लिखित संविधान भनेको यस्तो संविधान हो जो सर्वोपरि हुन्छ, जसले कानुनी राज्य स्थापना गर्छ। त कानुनी राज्य स्थापना गर्ने भन्ने संविधानको जुन मकसद हो, संविधान त आफै त्यो कागजमा सीमित भएको चिज हो। त्यो संविधान जति राम्रो भाषा बोले पनि, स्वर्ण अक्षरले लेखे पनि, आखिर त्यसलाई पनि त बोलाउने मान्छे कोही चाहिएला नि त। त्यो बोलाउने मान्छे नै गलत मान्छे पर्यो भने त्यो संविधानले के बोल्छ? र यस्तै हामी कहाँ छ, न प्रतिपक्षीको कुनै भूमिका छ। साँच्चै भन्ने हो भने अब प्रतिनिधि सभामा पनि, प्रतिनिधि सभाले पनि कुनै सरकारलाई कन्ट्रोल गरे जस्तो पनि देखिँदैन। प्रतिनिधि सभा पनि त्यो हाहाइमा हिँडिरहेको हुन्छ। अब प्रदेश सभामा 73 अर्ब 73 खर्ब खर्च भइसक्यो अहिलेसम्म। हामी कहाँ सीमित स्रोत र साधन भएको देशमा खालि ऋण काटेर मात्रै हामीले शासन व्यवस्था चलाउने हो भने हामी नेपाली कहाँ पुगौँला? खालि हाम्रो अर्को उद्देश्य के छ, नेपाली युवालाई सकभर विदेश कसरी पठाउँ, कसरी पठाउँ भन्ने त्यो मात्रै देखिरहेको छु मैले। अब नेपाली युवालाई यहीँ काम दिउँ, यहीँ बढाउँ, अब त्यसको मतलब कसैलाई छैन। त यी सब कुरा छन्। यी सब कुरा के हुन्? राजनीतिक कुराहरू भए अघि संविधानसँग लेनदेन छैन यसको। अब संविधान चाहिँ जुन देशमा बनेको छ त्योमा इमान्दारीपूर्वक त्यो संविधानलाई कार्यान्वयन गर्न सकियो भने मात्रै संविधान अनुसार शासन व्यवस्था चल्न सक्छ र त्यसले सुशासन ल्याउन सक्छ। यी सब कुराहरू छन्। अब विभिन्न किसिमका प्रश्नहरू आए अघि, अब मैले त अब लेख्न त बिर्सिएछु, त्यो लेखिएन। अब कहाँको कसले के के प्रश्न गर्नुभयो, धेरै कुराहरू त यस्तै छ। त जे होस् सबैको उद्देश्य के छ भने कि हाम्रो धर्म संस्कृति नमासियोस्। अब जस्तै भन्नुभयो गाई काट्ने र पूजा गर्ने कुरा आयो भने के गर्ने भन्ने कुरा हुन पनि त्यो पनि खतरा छ, यहाँ हुनसक्छ भोलि त्यस्तो अवस्था पनि नआउला भन्ने छ। किन हाम्रो सञ्चालकहरू, राज्य गर्नेहरू यस्तै किसिमका अवस्था छन् जसमा नैतिकतै छैन। हुँदा हुँदा अब कहाँ कुरा जसमा चाहिने अभियोग लागेको छ, जसको विरुद्धमा अभियोग छ, उहिले ठुलो स्वर मन्त्रीमण्डलमा बसेर कुरा गरिरहेको हुन्छ र अदालतले भन्नुपर्छ, ए उसको चाहिने बिचमा इन्भेस्टिगेसन हुन देऊ है भन्नुपर्छ। अब त्यस्तो देशमा पनि कानुनी राज्य कहीँ स्थापना होला? यो चिज यसरी हामी विचार गर्नु कुरा हो। र यी सब छँदैछ अघि। अब धेरै कुराहरू अब यहाँहरूले प्रश्न गर्नुभयो, अब मैले त्यसको समुचित जवाब दिन नसकेको होला, त्यसको लागि माफ पाउँ छँदैछ। तर एक शब्दमा के छ भने संविधान भन्ने कुरा कुनै त्यस्तो हामीहरू वेद मन्त्र होइन जसलाई चाहिँ हामीले परिवर्तन गर्न नमिल्ने हुँदैन। संविधानलाई अब जुन कुराहरू अव्यवहारिक छ, जसले गर्दाखेरि सुशासनलाई मद्दत गर्दैन। अब यहाँ संविधानै हुँदैन, हुँदा हुँदा कहाँ भयो भने संविधानमा विघटनको व्यवस्थै छैन। संविधानमा एउटा प्रधानमन्त्रीले विघटन गरिदिनु भयो, सर्वोच्च अदालतले उसलाई पुनर्स्थापित गर्यो, फेरि विघटन गर्नुभयो। अब सर्वोच्च अदालत हेरे हेरी त्यो त कोर्ट अफ कन्टेम्प्ट हुन्छ। त्यस्तो गर्यो भने अदालतले एउटा चाहिँ गरिसकेपछि फेरि विघटन गर्ने उही इस्युमा भन्दाखेरि अदालत पनि नमानेको अवस्था चल्छ। यी सब कुराहरू के छ भने त यी सब हाम्रो राज्य गर्ने जुन हाम्रो धारणा हो, हाम्रो दायित्व हो, नैतिकता हो, हाम्रो जुन किसिमका मूल्य र मान्यताहरू हुन्, ती कुराहरूलाई पनि यदि हामीले तिलाञ्जली दिँदै गयौँ भने जे जस्तो गरे पनि हुन्छ, खालि संविधान संविधान भनेर के गर्ने भनेर। धन्यवाद है।
सर, धेरै धेरै धन्यवाद। दुईटा प्रश्नहरू महत्त्वपूर्ण प्रश्न थिए। एउटा।